2021 पछि जिद्दा र रियादबाट फ्लाइट होला डाइरेक्ट नेपाल फ्लाइट हुँदैन र यदि फ्लाइट हुन्छ भने कुन बेला र कुन महिनाबाट फ्लाइट हुन्छ, जिद्दाबाट कहिले फ्लाइट हुन्छ? र दाइ मैले जिद्दामा गएको हिमालय एयरलाइन्सको टिकटै पाइनँ, म ताबुकमा छु अहिले, मैले टिकटै पाइनँ। तपाईँहरू मेन विषय के छ भने तपाईँले जुन ट्राभल एजेन्सी जुन काउन्टरमा जानुहुन्छ त्यो काउन्टरमा गइसकेपछि तपाईँले काउन्टरमा गएर के भन्नुपर्ने हुन्छ, तपाईँहरू जस्तै टिकट काट्ने बेलामा मलाई हिमालय एयरलाइन्सको टिकट दिनु, हिमालय एयरलाइन्स जो नेपालको एयरलाइन्स छ त्यो तपाईँले के गर्नु भने टिकट काट्ने बेलामा कोही साथीले त्यस्तो पनि गरेको छ, यदि तपाईँहरू जिद्दामा हुनुहुन्छ भने जिद्दा दम्मम, दम्मम नेपाल गर्नुहोला। त्यो एकदम बेस्ट तरिका हो टिकट काट्नलाई। तपाईँहरूले यो एकदम सहज तरिकासँग तपाईँहरू नेपाल जान पाउनुहुन्छ कि तपाईँहरू कोही रियादमा होला, कोही आबामा होला, कोही यता ताबुकमा हुनुहुन्छ पर्छ भने यदि तपाईँहरूले टिकट काउन्टरमा गएर मलाई हिमालय एयरलाइन्सको टिकट दिनुहोला जो दमामबाट डाइरेक्ट फ्लाइट छ, त्यो फ्लाइटबाट म जान चाहन्छु। तपाईँहरूले टिकट काट्दाखेरि कसरी काट्नु भने ताबुकमा हुने साथीहरूले ताबुक दम्माम गर्नुहोला, दम्मामबाट डाइरेक्ट फ्लाइट नेपाल गर्नुहोला। र कसै साथीले भन्छ टिकटै पाइनँ मैले भन्नुहुन्छ, जुन काउन्टरमा पनि तपाईँले हिमालय एयरलाइन्सको टिकट काट्नलाई एकदम सहज छ। पहिला केही समय अगाडि थिएन कि तपाईँले टिकट काट्नका लागि फोन गरेर फोनबाट बुक गर्नुपर्ने हुन्थ्यो, जुन दम्मामबाट फ्लाइट मात्रै थियो। हामी यदि नेपाल जानको लागि हामीले दुबई हुँदै जानुपर्ने हुन्थ्यो, हामी नेपाल फ्लाइ दुबई, एयर अरेबिया यस्तैमा जानुपर्ने हुन्थ्यो। र अहिले तपाईँलाई एकदम सहज भइरहेको छ। र यो सहज कसरी भएको छ भने दम्मामबाट डाइरेक्ट नेपाल छ र तपाईँले जसरी पनि तपाईँहरू नेपाल जान चाहनुहुन्छ भने या तपाईँले नेपाल जानको लागि हिमालय एयरलाइन्सको टिकट काउन्टरबाट जुनसुकै काउन्टरबाट हिमालय एयरलाइन्सको टिकट तपाईँहरूले काट्न पाउनुहुनेछ। टिकट काउन्टरमा गएर भन्नुहोला मलाई हिमालय एयरलाइन्सबाट टिकट दिनुहोला जो दम्मामबाट फ्लाइट छ। तपाईँहरू ताबुकमा हुनुहुन्छ भने ताबुकबाट दम्माम गर्नुहोला, दम्मामबाट नेपाल जाने। आबामा हुनुहुन्छ भने आबाबाट दम्माम गर्नुहोला जो लोकल, त्यसपछि तपाईँहरू दम्मामबाट नेपाल जान सक्नुहुनेछ। त्यो टिकट मिलाएर त्यो जुन टिकट काउन्टरमा हुन्छ उसैले टिकट मिलाएर काटेर तपाईँहरूलाई दिन्छ र तपाईँहरूले केही गर्न पर्दैन। र तपाईँहरू कसैले भन्नुभएको छ साथी म आबामा छु, आबाबाट दम्माम जानलाई PCR test चाहिन्छ छैन भने यो PCR test चाहिँदैन। र तपाईँहरू यदि नेपाल हिमालय एयरलाइन्समा नेपाल जानलाई कुनै PCR report नै चाहिँदैन। तपाईँहरू गएर उहाँ 7 दिन होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। 7 दिन होटल क्वारेन्टाइन बसिसकेपछि बिमारी छ केही छ भने तपाईँहरू त्यही अनुसार टेस्ट हुन्छ र यदि छैन भने एक हप्तापछि तपाईँहरू घर जान पाउनुहुनेछ। र अर्को विषय भन्नुभएको छ दाइ कहिलेबाट चाहिँ जिद्दा र रियादबाट फ्लाइट हुन्छ भन्ने विषयमा धेरैले सोध्नु भएको छ कि मैले जो एमबिसीसँग कन्ट्याक्ट गरेर बुझ्दाखेरि यसको बारेमा 2021 पछि नै जो जनवरी पछि नै थाहा हुन्छ कि जनवरी महिनापछि जिद्दा र रियादबाट नेपाल एयरलाइन्स फ्लाइट हुन्छ कि हुन्न भनेर सोध्नु भएको थियो सबै सम्पूर्ण साथीहरूले। र मैले त्यही जानकारी तपाईँलाई पहिला पनि गराएको थिएँ र अहिले पनि गराएँ। मैले जो एमबिसीसँग कन्ट्याक्ट गरेर सोद्धाखेरि छिटो नै 2021 पछि रियाद या जिद्दा यो दुई ठाउँको एक ठाउँबाट तपाईँहरूले आफ्नो फ्लाइट आफ्नो नेपाल एयरलाइन्समा डाइरेक्ट तपाईँहरू नेपाल जान पाउनुहुनेछ। तपाईँहरूलाई म यो अहिले नै एउटा घोषणा गरिदिन्छु कि 2021 पछि या 2021 पछि तपाईँहरूको 2-3 महिना अगाडि 2-4 महिना पछाडि होला होइन, किनकि अहिले कोभिड-19ले मानौँ साउदी अरब र इन्डियाको प्लेन नै बन्द छ, खुलेको छैन। जस्तै यहाँबाट जानु पऱ्यो भने कोही इन्डियनहरू इमर्जेन्सी जानु पऱ्यो भने यहाँबाट दुबई जान्छ, दुबईबाट इन्डिया जाँदैछ। कोही अब साउदी अरब आउनु पऱ्यो भने कोही दुबई हुँदै कोही बाहिर हुँदै साउदी अरब आएको छ, त्यसरी नै आएको छ। त्यही कारणले गर्दा नै अहिले कोभिड-19ले गर्दा नै तत्कालै खुलेको छैन र अहिले तत्कालै खुल्दैन पनि। तपाईँहरूको 2021 पछि तपाईँहरूले थाहा पाउनुहुनेछ। यदि थाहा भयो, यदि त्यो खुलिहाल्यो भने तपाईँहरू समक्षमा तत्कालै यसको बारेमा अपडेट लिएर म अगाडि आउने नै छु, यसको बारेमा तपाईँहरूलाई म जानकारी दिने नै छु। साथीहरू, अर्को साथीहरूले सोध्नु भएको छ कार्गो खुलेको छ कि छैन भन्नुहुन्छ। कार्गो अहिले खुलेको छैन, यो पनि 2021 पछि नै थाहा हुन्छ कि कार्गो पनि अहिले बन्द छ। यो एउटा सोसियल मिडियाको माध्यमबाट तपाईँलाई एउटा जानकारी गराइदिने हो कि तपाईँहरू एक्जिट भिसा जुन अहिले एक्जिट भिसाको आवेदन भइरहेको छ, जुन तपाईँहरूले कम्पनीले तपाईँको हकामा बनाएको थिएन र तपाईँहरू भागेर अवैधानिक भएर काम गर्नुभएको थियो, उहाँहरूको लागि एक्जिट भिसा लगाएको छ। तपाईँले यसको लागि 1000 रियाल जरिवाना जस्तै तिरेर जानुपर्ने हुन्छ र एमबिसीबाट तपाईँलाई एक्जिट भिसा लगाइदिन्छ। त्यो एक्जिट भिसा कति दिनको डेट हुन्छ, त्यो एक्जिट भिसा अवधिभरि तपाईँहरू नेपाल जानुपर्ने हुनेछ। त्यसको लागि यो पनि एउटा राम्रो अवसर हो, यसको बारेमा तपाईँलाई जानकारी गराएँ। यदि तपाईँ भागेर इलिगल काम गर्नुभएको छ भने साउदी एम्बेसीमा कन्ट्याक्ट गर्नु होला, कसरी जाने के जाने भनेर एम्बेसीले पुरै तपाईँलाई जानकारी दिन्छ। र मैले तपाईँलाई सोसियल मिडियाको माध्यमबाट जानकारी दिने मात्रै हो, यो जानकारी अनुसार तपाईँले आफै फलो गर्ने हो।